हेलो साथीहरू, आज हामीले चाहिँ च्याप्टर 3 बाट चाहिँ युनिफाइड सोइल क्लासिफिकेसन, जसलाई चाहिँ हामी युएससिएस सिस्टम भन्छौँ, युएससिएस हैन, त्यसको बारेमा हामी यहाँ के गर्नेछौँ, न्युमेरिकल गर्नेछौँ। र योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ यो युनिफाइड सोइल क्लासिफिकेसन सिस्टमको चाहिँ टोटली हामी थ्योरी चाहिँ कभर गरिसकेका छौँ। र त्यो टेबल चाहिँ जुन ठुलो टेबल रहेको छ, त्यो टेबल कसरी तपाईँले सजिलो तरिकाले कन्ठ गर्न सक्नुहुन्छ र कसरी बुझ्न सक्नुहुन्छ त्यो डिटेली मैले तपाईँलाई चाहिँ बुझाइसकेको छु र भिडियो पनि अपलोड गर्दैछु। सो तपाईँले त्यो रिफर गर्नुहोला र त्यसपछि यहाँ आइसकेपछि एकदम सजिलो हुन्छ तपाईँहरूलाई यो न्युमेरिकल गर्नको लागि, किनभने न्युमेरिकल गर्नको लागि त्यो चाहिँ चार्ट तपाईँलाई थाहा राख्नै पर्ने हुन्छ। त्यो बिर्सियो भनेदेखि यो न्युमेरिकल गर्न गाह्रो हुन्छ है त। त्यही भएर तपाईँले त्यो एकदम कण्ठ गर्नुलाई एकदम सजिलो तरिकाले मैले तपाईँलाई बुझाइदिएको छु है त। सो आज हामीले चाहिँ 2073 साल भाद्रमा सोधिएको त्रिभुवन युनिभर्सिटी क्वेसन मैले लिएको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसको क्वेसन नम्बर 3 मा तपाईँले हेर्न सक्नुहुन्छ, जम्मा 8 मार्कमा चाहिँ यो क्वेसन सोधिएको रहेछ। एकदम सिम्पल प्रश्न रहेको छ। सो तपाईँले चाहिँ एकदम मिलाउन सक्नुहुन्छ है त यो क्वेसन। सो अब यसको चाहिँ हामी सोलुसन गर्नतिर जाउँ र के के कुराहरू यहाँ भनिएको छ त्यो पहिला रिड गर्नतिर जाउँ। हामीले के गर्छौँ भने classify the flowing soil ABC as per unified soil classification system. Number 1, soil passing from 75 micron sieve is 4%, soil passing for 4.75 mm sieve coarse fraction 62%, coefficient of uniformity जसलाई हामी CU ले रिप्रेजेन्ट गर्छौँ 5, and coefficient of curvature CC equal to 2.6। हेर्न सक्नुहुन्छ यो पहिलो चाहिँ 3 नम्बरमा चाहिँ सोधिएको छ, एकदम सिम्पल रहेको छ। तपाईँले चाहिँ त्यो चार्ट तपाईँले थाहा राख्नु भएको छ भनेदेखि यो तपाईँले 2 देखि 3 मिनटमा तपाईँले मिलाउन सक्नुहुन्छ है त। सो केही कुराहरू लङ्ग्वेजमा लेख्ने सिधै आउँछ एन्सर है त, त्यो च्याटमा हेर्ने एकदम आइदिन्छ है त। सो त्यो चार्ट चाहिँ तपाईँलाई याद हुनु पर्यो। सो पहिलो नम्बरको सोलुसन गर्नतिर जाउँ। सो तपाईँले हेर्न सक्नुहुन्छ क्वेसनमा के छ भने हाम्रो पर्सेन्टेज अफ पासिङ कति रहेछ, 75 माइक्रो सीभन्दा 4% रहेको छ। त्यसै गरी 4.75 सीबाट हाम्रो कति छ, 62% पास भएको छ। त्यसै गरी सीसीको भ्यालु हाम्रो कति दिएछ, सीयुको भ्यालु 5 दिएको छ र सीसीको भ्यालु हाम्रो कति छ, 2.6 दिएछ। अब यही क्वेसन म तपाईँले के गर्छु, कपी गरेर म राख्नतिर गएँ ताकि सजिलो तपाईँले सिकाउन सजिलो होस्, बुझाउनुहोस् है त। अब त्यतातिर म गएँ है त। सो सिधै अब चाहिँ म तपाईँले चाहिँ यहाँ ल्याएँ। अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो पहिला नै के गरेछौँ भनेदेखि यो एकदम डिटेली हामीले डिस्कस गरिसकेको छौँ युनिफाइड सोइल क्लासिफिकेसन, जसमा हामीले कोर्स ग्रेन सोइल र फाइन ग्रेन सोइलको हामी डिस्कस गरेको थियौँ र कम्प्लिटली यो हामीले डिस्कस गरिसकेको छौँ प्रिभियस भिडियोमा। तपाईँले यो त्यो रिफर गर्नु होला, म फेरि तपाईँहरूलाई रिक्वेस्ट गरेँ, त्यसपछि यहाँ आउनु होला, एकदम सजिलो हुन्छ बुझ्नलाई है त। सो अब सिधै म क्वेसनमा गएँ। तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ, जुन क्वेसन अघिको थियो त्यो मैले जस्ता त्यस्तै यहाँ कपी गरेर राखिदिएको छु। तपाईँले हेर्न सक्नुहुन्छ के छ भने classify the flowing soil ABC as per unified soil classification system, जसमा पहिलो नम्बर आएको छ 75 सीबाट चाहिँ माइक्रो सीबाट 4% पास भएको छ। त्यसपछि 4.75 सीबाट हाम्रो कति छ, 62% हाम्रो पास भएको छ। अब यो कुरा हामी यहाँ चार्टमा हेर्नतिर जाउँ है त, कुन सोइल हो हामी कसरी क्लासिफाई गर्ने। सो सोइल क्लासिफिकेसन हामी के गर्छौँ भने पहिला 75 माइक्रोन सिभ हेर्छौँ है त, दुइटैको लागि हेर्नुहोस् 75 माइक्रोन सिभ हेर्छौँ। अब 75 माइक्रोन सिभमा हाम्रो कति छ, 4% पास भएको छ। क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ 75 माइक्रोन सिभबाट हाम्रो कति छ, 4% चाहिँ हाम्रो पास भएको छ। सो हेर्न सक्नुहुन्छ इफ हाम्रो के छ, मोर देन 50% हाम्रो पास हुन्छ भनेदेखि 75 माइक्रो सिभबाट भनेदेखि हामी कोर्स फाइन ग्रेन सोइल भन्छौँ। तर अहिले कन्डिसनमा हाम्रो के छ, 4% मात्र पास भएको छ अरे, 75 माइक्रो सिभबाट 4% मात्र पास भएको छ। यदि बढी पास 50% भन्दा मोर पास भएको भएदेखि फाइन ग्रेन सोइल हुन्थ्यो, तर अहिलेलाई 4% मात्र पास भएको छ भनेपछि हाम्रो के हुने भयो, यो कोर्स ग्रेन सोइल भनेपछि 50% भन्दा बढी नै हाम्रो के भएको छ, त्यो रिटेन भएको छ। किनभने टोटल 100% हुन्छ, 100%मा 4% चाहिँ मात्र पास भएको छ भनेपछि बाँकीको हाम्रो 96% हाम्रो जुन भयो त्यो हाम्रो के भयो, रिटेन हुने हो होइन, 96% हाम्रो रिटेन भयो भनेपछि हाम्रो कुन कन्डिसन पर्ने भयो, यो कन्डिसन पर्ने भयो। सो हाम्रो कुन सोइल हुने भयो, कोर्स ग्रेन सोइल हुने भयो है त। सो हामी के लेख्न सक्छौँ, as soil passing 75 micro sieve is only 4%, which is less than 55%, which is less than 55%, so it is coarse grain soil. So it is coarse grain soil. अब कोर्स ग्रेन सोइलमा पनि हाम्रो के हुन्छ, कि त हाम्रो ग्राभेल हुन्छ कि त हाम्रो स्यान्ड हुन्छ। अब हामीले पहिला छुट्याइसक्यो यो कोर्स ग्रेन सोइल हो। अब यसमा कि त ग्राभेल हुन्छ कि त स्यान्ड हुन्छ। अब यो कसरी छुट्याउने, यसको लागि हामी के हेर्नुपर्छ, 4.75 माइक्रोन सिभ हेर्नुपर्छ। अब क्वेसनमा हेर्नुहोस् 4.75 माइक्रोन सिभमा हाम्रो के छ भनेदेखि 62% हाम्रो के भएछ, 62% सोइल पार्टिकल्स हाम्रो के छ, पास भएको छ है त, 62% पास भएको छ। अब कुन कन्डिसन यहाँ हुन्छ त्यसको लागि हामी हेर्ने के भन्छ भने if more than 50% coarse fraction passes on 4.75 sieve होइन, यदि हाम्रो के छ भनेदेखि मोर देन 50% हाम्रो के छ भने कोर्स फ्र्याक्सन यदि हाम्रो पास भएको छ 4.75 mmc भनेदेखि त्यसलाई हामी के भन्छौँ? स्यान्ड भन्छौँ। अहिले हेर्नु त सोइल पार्टिकल हाम्रो कति पास भएको छ? 62% पास भएको छ, भनेपछि मोर देन हाम्रो के भयो? 50% पास भएको छ। सो हामी के भन्न सक्छौँ? स्यान्ड भन्न सक्छौँ। हामी के भन्न सक्छौँ? स्यान्ड भन्न सक्छौँ। यो स्यान्ड हो। सुरुमा हामी के छुट्यायो? कोर्स ग्रेन हो कि फाइन ग्रेन सोइल हो, त्यसको लागि 75 mmc हेऱ्यो, जसमा हाम्रो मोर देन के भएको छ भने 50% हाम्रो रिटर्न भएको छ, किनभने 4% मात्र हाम्रो पास भएको छ, भनेपछि 96% हाम्रो के छ भनेदेखि रिटर्न भएको छ। सो हामी के छुट्यायो? यो कोर्स ग्रेन सोइल हो। कोर्स ग्रेन सोइलमा अब ग्राभल हो कि स्यान्ड हो कसरी छुट्याउने? त्यसको लागि 4.75 mmc हामी हेर्ने, जसमा हाम्रो सोइल पार्टिकल कति पास भएको छ भनेदेखि 62% हाम्रो पास भएको छ, जुन भनेको मोर देन 50% पास भएको छ, भनेपछि हाम्रो के भन्नु? स्यान्ड हुने भयो। अब यही कुरा तपाईँले चाहिँ यति कुरा तपाईँले लेख्नतिर जानु है त। हेर्न सक्नुहुन्छ क्वेसनमा 75 माइक्रोसीबाट 4% पास भएको छ, भनेपछि 96% हाम्रो के छ? रिटर्न भइदिएको छ। सो ओन्ली 50% हाम्रो पास भएको छ, which is less than हुने भयो है त, लेस भइदियो। सो हाम्रो के भयो? कोर्स ग्रेन सोइल भयो है त, कोर्स ग्रेन सोइल भयो। हेर्न सक्नुहुन्छ कोर्स ग्रेन सोइल हुने भयो, सुरु छुट्याइदिएको सुरुमा। अब त्यसपछि कोर्स ग्रेन सोइलमा कि त हाम्रो ग्राभल हुन्छ कि त हाम्रो स्यान्ड हुन्छ। अब ग्राभल स्यान्ड हाम्रो कसरी छुट्याउने? 4.75 mmc हेर्ने, 4.75 mmc हेर्ने, जसमा हाम्रो सोइल कति पासिङ भएको छ भने 62% हाम्रो पास भएको छ, which is greater than 50%, 50%भन्दा बढी नै हाम्रो पास भइदिएको छ। सो हाम्रो के हुनुभयो? यो स्यान्डमा हुने भयो। So as fraction passing 4.75 mmc 62%, which is greater than 50%, so it is sand. So it is sand. हामी स्यान्ड छुट्याइदियो। अब स्यान्डमा पनि हामी हेर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ स्यान्डमा हाम्रो के छ भनेदेखि यहाँ हेर्नुहोस्, स्यान्डमा कि त हाम्रो क्लिन स्यान्ड हुन्छ, कि त डुएल सिम्पल हुन्छ, कि त हाम्रो के हुन्छ? स्यान्ड विथ फाइन हुन्छ। अब यो कसरी छुट्याउने त? अब स्यान्डमा पनि हाम्रो तिनवटा छ होइन, क्लिन स्यान्ड छ, डुएल सिम्पल क्लासिफिकेसन छ, स्यान्ड विथ फाइन छ। यसको लागि हामी के गर्छौँ? पर्सेन्टेज अफ फाइन हेर्छौँ। सो कति पर्सेन्ट हाम्रो फाइन दिएको छ क्वेसनमा हेर्न सक्नुहुन्छ। पर्सेन्ट अफ फाइन हाम्रो कति छ? 4% दिएको छ। हेर्न सक्नुहुन्छ कति छ? 4% दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ 4% छ, 4.75 mmc 4% हाम्रो रहेको छ। हेर्नुहोस् त हाम्रो 4% दिएको छ फाइन, जुन चाहिँ के हो? लेस देन 5% हो, लेस देन 5% हो। सो हाम्रो के हुने भयो? क्लिन स्यान्ड हुने भयो। हामी के छुट्यायो? स्यान्डमा पनि हाम्रो के हो? क्लिन स्यान्ड हो। अब क्लिन स्यान्डमा हाम्रो दुईवटा आउँछ, कि त एसडब्लु आउँछ कि त एसपी आउँछ। के आउँछ? वेल स्यान्ड आउँछ कि त पोर स्यान्ड आउँछ। अब वेल स्यान्ड र पोर स्यान्ड हामी कसरी छुट्याउने? यसको आधारमा सियु र सिसी को आधारमा हाम्रो छुट्याउने। अहिले क्वेसनमा हेर्नु, सियु भनेको हाम्रो चाहिँ यहाँ 5 दिएको छ अरे, अनि सिसी भनेको हाम्रो कति दिएछ? 2 पोइन्ट कति दिएछ? 2 पोइन्ट हाम्रो के दिएछ? 6 दिएको छ, 2.6 दिएको छ क्वेसनमा हेर्नु होला है त। अब हेर्नु, सियु हाम्रो ग्रेटर देन 6 हुनुपर्ने थियो, तर सियु हाम्रो के दिएछ? 5 दिएछ, जुन चाहिँ लेस देन हाम्रो के हुनु 6 हो, 6 भन्दा सानो हुने हो। भनेपछि यो क्राइटेरिया म्याच गर्यो त? म्याच गरेन। यदि हाम्रो ग्रेटर देन 6 हुन्थ्यो भनेदेखि यो म्याच गर्यो, यहाँ आउने भयो। त्यसै गरी सिसीको भ्यालु हेरौँ, हाम्रो 2.6 दिएछ, भनेपछि यसको बिचमा लाइज गर्यो, भनेपछि यो क्राइटेरिया म्याच गर्यो, यो क्राइटेरिया म्याच गर्यो, तर क्राइटेरिया म्याच गर्नु गरेन। यदि दुइटै म्याच गरिन्थ्यो भनेदेखि हाम्रो वेल ग्रेड स्यान्ड हुन्थ्यो, एउटा म्याच गरेको छैन र एउटा म्याच गरेछ भनेदेखि त्यो भनेको हाम्रो पोर ग्रेड स्यान्ड हुने भयो। सो हामी के भन्न सक्छौँ? यहाँ हेर्न सक्छौँ हामी के लेखेको थियो? No matching both criteria for SW. SW चाहिँ दुइटै क्राइटेरिया म्याच गरेन भनेदेखि हामी के भन्छौँ? एसपी भन्छौँ है त। सो अब यति कुरा फेरि हामी लेख्नतिर जाउँ, के लेख्नतिर जाउँ? पर्सेन्टेज हाम्रो कति छ हेर्नुहोस् त, एज फाइन पर्सेन्ट हाम्रो कति छ? 4% छ, जुन हाम्रो लेस देन 5% भयो। So it is clean sand भयो, which may be well grade sand or poor grade sand. कि त वेल ग्रेड स्यान्ड हुन्छ कि त पोर ग्रेड स्यान्ड हुन्छ। अब यो कसरी छुट्याउने? सियु र सिसीको भ्यालुले हेर्नुहोस्, सियु भ्यालु हाम्रो 5 दिएको छ र सिसीको भ्यालु 2.6 दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो सियु भ्यालु हाम्रो 5 दिएको छ, जुन चाहिँ लेस देन 6% 6 हो होइन, तर हाम्रो सिसीको भ्यालु के छ? 1 देखि 3 को बिचमा आउनु पर्यो, यसमा लाइज गर्यो तर यसमा लाइज गरेन। सो हाम्रो के भयो? एउटा म्याच गर्यो एउटा म्याच गरेन। सो हामी के भन्यो? पोरली ग्रेडेड स्यान्ड हुने भयो है त। सो पोरली ग्रेडेड स्यान्ड, यो ग्राभल होइन, यहाँ ग्राभल काट्दैन, पोरली ग्रेडेड हाम्रो के हुने भयो? स्यान्ड हुने भयो। सो यति तपाईँहरूले चाहिँ छुट्याउन सकिहाल्नु भयो होइन, यहाँसम्म तपाईँहरूले छुट्याउन सकिहाल्नु भयो है त। सो यो पहिलो क्वेसन चाहिँ हाम्रो हुने भयो है त। सो पहिलो क्वेसन तपाईँले चाहिँ यसरी छुट्याउन सक्नुहुन्छ। सो कसरी छुट्याउने? पहिला चाहिँ हामी यहाँबाट हेर्ने, फेरि मैले चार्टमा लगेँ, हामीले पहिला 75 माइक्रोन सिभ हेर्छौँ, त्यसबाट कति पास भएको छ कति रिटर्न भएको छ त्यसको आधारमा यो हुन्छ कि यो हुन्छ छुट्याउने। अब यसमा पनि दुईवटा छ, त्यसको लागि चाहिँ 4.75 mmc हेर्ने र यसको लागि पनि 4.75 mmc नै हेर्ने। अब यसबाट कति पास भएको छ कति रिटर्न भएको छ त्यसको आधारमा हामी ग्राभल हो कि स्यान्ड हो छुट्याइदिने, त्यसपछि हामी सियु र सिसीको भ्यालु हेर्ने, त्यसको आधारमा यो हामी छुट्याइदिने। यदि हामीले चाहिँ ग्रेटर देन 12% हुन्थ्यो भनेदेखि हामी यहाँतिर आइन्थ्यो है त। सो अब नेक्स्ट क्वेसन हामी हेर्नतिर जाउँ। नेक्स्ट क्वेसनमा हामीले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ, नेक्स्टमा के हुन्छ भने soil passing 75 micron sieve, 75 micron सिभबाट कति 62% पास भएको छ। जहाँ हामीले लिक्विड लिमिट चाहिँ हाम्रो 52, 54 यो पर्सेन्टेज हुन्छ, 52% यो 52% छ। र प्लास्टिक लिमिट हाम्रो के छ 23% दिएको छ। सो सुरुमा हामी के छ 75 माइक्रोन सिभ हेर्छौँ। 75 माइक्रोन सिभबाट कति छ 62% हाम्रो पास भएको छ। ल हेर्नुहोस् त 75 माइक्रोन सिभ हेर्नु होला, त्यसमा चाहिँ कति छ 60 कति दिएछ भनेदेखि 62% चाहिँ हाम्रो के भयो पास भएको छ। ल हेर्नुहोस् कुनमा पर्छ ल भन्नुहोस् तपाईँहरूले, यसरी भिडियो पोज गरेर तपाईँ हेर्नुहोस् है त। सो हेर्नु होला हाम्रो 75 माइक्रोन सिभ यहाँ नि छ, यहाँ नि छ, हाम्रो कति पास भएको छ अरे अहिले त्यसमा 62% पास भएको छ। हेर्नुहोस् त 62% हाम्रो के भएछ पास भइसकेको छ, 62% पास भइसकेको छ 75 माइक्रोन सिभमा। सो कुनमा पर्यो यसमा पर्यो, किनभने ग्रेटर देन 50% होइन। सो अहिले हेर्नुहोस् त हाम्रो कुनमा पर्यो फाइन ग्रेन सोइलमा पर्यो। अघि हाम्रो कोर्स ग्रेनमा सोइल पर्थ्यो, अहिले हाम्रो फाइन ग्रेन सोइलमा पर्यो। सो अब हामीले फाइन ग्रेन सोइलतिर जानु पर्यो। सो फाइन ग्रेन सोइलको चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ कि त हाम्रो क्ले हुन्छ कि त हाम्रो सिल्ट हुन्छ। अब क्ले सिल्ट हामी कसरी छुट्याउने है त, क्ले सिल्ट हामी कसरी छुट्याउने त्यसको लागि हामी के गर्छौँ भनेदेखि अब चार्ट हेर्छौँ है त। अब हामी चार्ट हेर्छौँ। अब यसको लागि हामी के गर्छौँ भनेदेखि ए लाइन ग्राफ जुन छ त्यो ए लाइन ग्राफको हामी के गर्छौँ भनेदेखि आइपी निकाल्छौँ। ए लाइन ग्राफको हामी के गर्छौँ आइपी निकाल्छौँ र अर्को हाम्रो क्वेसनमा जुन भ्यालु दिएछ त्यसको आधारमा हामी के गर्छौँ आइपी हामी निकाल्छौँ। यो भनेको हाम्रो ल्याब भ्यालु हुने भयो, यो भनेको चाहिँ ए लाइनको हाम्रो आइपी आउने भयो। दुइटैलाई हामी कम्पेयर गर्छौँ। कम्पेयर गरेपछि हामी थाहा पाउँछौँ प्लास्टिसिटी इन्डेक्स चार्ट जुन दिएको छ यो चार्टको चाहिँ एभाव लाई हुन्छ कि बिलाउ लाई हुन्छ है त, एभाव लाई हुन्छ कि बिलाउ लाई हुन्छ त्यो हामी हेर्छौँ। त्यसको आधारमा हामी के गर्न सक्छौँ क्ले हुन्छ कि सिल्ट हुन्छ। हेर्नुहोस् त यदि ए लाइन जुन यो ए लाइन छ ए लाइनको चाहिँ एभाव भयो भनेदेखि हेर्न सक्नुहुन्छ एभावमा हाम्रो के छ भनेदेखि क्ले छ, हेर्न सक्नुहुन्छ सी सी भ्यालु छ। यदि ए लाइनको बिलाउ छ भनेदेखि हेर्न सक्नुहुन्छ एम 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 छ है त, भनेपछि सिल्ट आउने भयो। ए लाइनको तल लाइज भयो भनेदेखि सिल्ट आउने भयो, ए लाइनको चाहिँ एभाव हुने भयो भनेदेखि क्ले हुने भयो। अब त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, पहिला चाहिँ हामीले चाहिँ ए लाइनको चाहिँ हामी के गर्नुहुन्छ आइपी निकाल्नुपर्छ। आइपी कसरी निकाल्ने होइन, प्लास्टिक इन्डेक्स कसरी निकाल्ने होइन, कसरी निकाल्ने 0.73 WL minus 20, जहाँ लिक्विड लिमिट हामीले क्वेसनमा दिएको छ माइनस 20% हामीले गरिसकेपछि यहाँबाट हाम्रो आइपी आउँछ। अब आइपी हाम्रो के हुन्छ भने एउटा भ्यालु यहाँबाट आयो, अब यो एभाव लाई हुन्छ कि बिलाउ लाई हुन्छ त्यो हामीले छुट्याउनु पर्ने हुन्छ है त। ल अब त्यही कुरा हामी यहाँ गर्नतिर जाउँ। सो सुरुमा हामी के थाहा पाउँ भनेदेखि हेर्नुहोस् त as a soil passing 75 micro सीबाट 62% भन्छ जुन ग्रेटर देन 20% भयो। सो यो फाइन ग्रेन सोइल हुने भयो। अब फाइन ग्रेन सोइलमा कि त हाम्रो क्ले हुन्छ कि त हाम्रो सिल्ट हुन्छ। अब कसरी यो छुट्याउने क्ले हो कि सिल्ट हो, त्यसको लागि हामी आइपी निकाल्ने। सो आइपी निकाल्ने, सो अब्टेन आइपी भ्यालु भनेको हाम्रो के हुन्छ प्लास्टिक इन्डेक्स भनेको हामी कसरी निकाल्ने liquid limit minus plastic limit. अब हामीले क्वेसनमा हेर्नु होला तपाईँले दिएको छ कति दिएको छ 54% र 23% दिएको छ। हेर्नुहोस् त लिक्विड लिमिट र प्लास्टिक लिमिट तपाईँले दिएको छ 54% र 23% दिएको छ। सो अब तपाईँले चाहिँ यहाँबाट निकाल्न सक्नुहुन्छ लिक्विड लिमिट माइनस प्लास्टिक भनेपछि तपाईँको कति आयो यो 31% आयो। अब तपाईँलाई ए लाइनको चाहिँ आइपी निकाल्न सक्नुहुन्छ कुन फर्मुला लगाएर 0.73 WL minus 20, जहाँ लिक्विड लिमिट भनेको तपाईँले कति दिएछ यहाँ सक्नुहुन्छ 54 दिएको छ। लिक्विड लिमिट भनेको यो लिक्विड लिमिट भ्यालु हो 54, सो यसकोमा 54 राख्नु होला भनेपछि तपाईँको कति आयो 21 पोइन्ट के आयो 9% आयो। अब तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो भनेको ल्याब भ्यालु हो, यो ल्याब भ्यालु हो जुन भनेको 21% हो र अर्को तपाईँले चाहिँ ए लाइनको जुन भ्यालु निकाल्नुभयो जुन चाहिँ 21.9% हो। अब तपाईँले ग्राफमा हेर्नुपर्छ है त, ग्राफमा हेर्नुपर्छ। अब एभाव भयो कि बिलाउ भयो हेर्न सक्नुहुन्छ ए लाइनको चाहिँ 29.9% भयो र अर्को चाहिँ ल्याबबाट हामीले निकालेको भनेको 31% हुने भयो। अब यो ग्राफमा हेर्ने, हेर्नुहोस् यो भनेको हाम्रो ए लाइन ग्राफ हुने भयो, यो ए लाइन आउने भयो, यो ए लाइनमा कतै चाहिँ 20 हाम्रो कति भयो 21 पोइन्ट कति छ 21.9% रहेको छ र अर्को हामीले 31% भनेपछि ए लाइनमा हाम्रो 21.9 कतै छ रे, तर हाम्रो चाहिँ के आएको छ भनेदेखि ल्याबबाट हाम्रो कति आएको छ 31% आएको छ भनेपछि योभन्दा त हाम्रो एभाव आउने भयो, भनेपछि यतातिर हाम्रो कतै पर्यो ए लाइनभन्दा एभाव आउने भयो। किन आयो भनेदेखि हाम्रो चाहिँ 31% रहेको छ ल्याबभन्दा, तर ए लाइनको लागि हाम्रो कति आएको छ 21.9 नै आएको छ, कतै यहाँ 21.9 होला यो ए लाइनमा, तर त्योभन्दा हाम्रो के छ बढी आएको छ भनेपछि यो माथितिर पर्ने भयो। सो हामी के बुझ्यौँ भनेदेखि यो क्ले भयो है त, किन माथितिर हाम्रो हेर्नुहोस् न सिसी छ, सो हाम्रो यो क्ले हुने भयो। सो यहाँबाट हामी के थाहा पायो भनेदेखि 31% जुन रहेछ त्यो ग्रेटर देन रहेछ 21.9%, सो प्लोट लाइज एबभ, एबभमा पर्यो, एबभमा पर्यो, सो it is clay, यो के भयो क्ले भयो। अब क्लेमा चाहिँ हाम्रो के छ हाई, हेर्नुहोस् त यहाँबाट हाम्रो क्ले भयो, यसमा हेर्नुहोस् यहाँबाट हामी के थाहा पायो, क्ले भयो भन्ने कुरा हामी थाहा पायो। अब क्लेमा कि त हाम्रो सिएच हुन्छ, कि त सिएल हुन्छ, कि त ओएच हुन्छ। अब यो कसरी छुट्याउने है त, अहिले हामी हेर्नुहोस् त प्लास्टिसिटी इन्डेक्स जुन चार्ट रहेको छ, यो चार्टबाट हामी के बुझ्यौँ भनेदेखि सिएच भयो रे होइन, सिएच भनेपछि क्ले भयो, यो हामीले थाहा पायो। अब क्लेमा पनि हेर्नुहोस् त यो माथिमा कि त सिएल हुन्छ कि त सिएच हुन्छ, दुईवटा कुरा आउने भयो, कि त ओएच हुन्छ होइन। अब यो कसरी छुट्याउने, त्यसको लागि हामी लिक्विड लिमिट हेर्ने। क्वेसनमा लिक्विड लिमिट हेर्नुहोस् त कति दिएछ, क्वेसनमा लिक्विड लिमिट हाम्रो कति दिएछ भने 54% दिएको छ। हेर्नुहोस् त क्वेसनमा चाहिँ लिक्विड लिमिट भनेको 54% चाहिँ दिएको छ। अब यो लिक्विड लिमिटको यहाँ हेर्ने भनेपछि यहाँबाट हामीले, मैले पहिला नै भनेको थिएँ, यहाँबाट हामीले हेर्नेछौँ। ल यहाँको 50 भन्दा यतातिर जति पर्छ सबै भनेको हाईतिर पर्ने भयो, हाईतिर पर्ने भयो। 50 भन्दा लेस जति छ सबै हेर्नु लो प्लास्टिसिटीतिर पर्ने भयो है त, दुईवटा छ। सो अहिलेलाई हाम्रो प्लास्टिक लिमिट कति दिएछ, 54% दिएको छ, जुन चाहिँ हाम्रो के हो, ग्रेटर देन 50% हो, 50% भन्दा ठुलो रहेको छ भनेपछि हाम्रो हाईतिर पर्ने भयो। भनेपछि अब क्लेमा पनि हाई भनेपछि हाम्रो के भयो, सिएचतिर पर्ने भयो, बुझ्नुभयो। पहिला ए लाइन प्लोट गर्यो, ए लाइन प्लोट गरेपछि हाम्रो एभाउ पर्यो, एभाउ परेपछि क्ले भयो। अब क्लेमा पनि दुईवटा रहेको थियो, कि त सिएच छ कि त सिएल छ। अब कसरी भन्ने हामी सिएच छ कि सिएल छ, त्यसको लागि हामी के गर्ने, लिक्विड लिमिट हेर्ने। लिक्विड लिमिट हाम्रो ग्रेटर देन 50 छ भनेदेखि हाम्रो यतातिर पर्यो। अब हेर्नुहोस् त ए लाइन यतातिर कतै माथि परिरहेछ अनि 50 भन्दा यतातिर परिरहेछ भने चाहिँ हाम्रो यो आउने भयो, बुझ्नुभयो। तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यो कुरा हामी लेख्नुतिर जाउँ। अब हेर्न सक्नुहुन्छ लिक्विड लिमिट हाम्रो क्वेसनमा 54% दिएछ, जुन हाम्रो ग्रेटर देन 50% रहेछ। सो हाम्रो के भयो, लाइज कहाँ भयो, हाई प्लास्टिसिटी रिजनमा लाइज भयो। सो हामी के भन्न सक्छौँ, soil is inorganic clay of high plasticity, जसलाई हामी सिएच भन्न सक्छौँ। सो यसरी तपाईँहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ है त, यसरी तपाईँहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ। एकदम सिम्पल प्रब्लम रहेछ, खालि तपाईँले के गर्नु पर्यो, यो चार्टहरू जुन रहेछ त्यो तपाईँहरूले चाहिँ कण्ठ गर्नु पर्यो। त्यसै गरी तपाईँको लागि चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो जुन तेस्रो रहेको छ यो तेस्रो तपाईँले आफैले ट्राई गर्नु होला है त, यो आफैले ट्राई गर्नु होला यो तेस्रोको लागि कसरी गर्ने। यसको पनि लिक्विड लिमिट प्लास्टिक लिमिट दिएछ, यो चाहिँ 75 माइक्रोसिभर 39% चाहिँ पास भएको छ भनेपछि 39% मात्र पास भएको छ भनेपछि लेस देन के भयो, 50% भयो भनेपछि हाम्रो के भयो, यो कोर्स ग्रेन सोइलतिर हाम्रो पर्ने भयो। अब कोर्स ग्रेनमा कि त हाम्रो के हुन्छ, कोर्स ग्रेन सोइलमा हेर्नुहोस् त, कोर्स ग्रेन सोइलमा कि त हाम्रो चाहिँ ग्राभल हुन्छ कि त हाम्रो स्यान्ड हुन्छ। सो ग्राभल स्यान्ड कसरी छुट्याउने, 4.75 mm सिभी हेर्ने। अब त्यसमा चाहिँ हामी के हेर्ने, कति पर्सेन्ट चाहिँ पास भएको छ, कति पर्सेन्ट रिटर्न भएको छ, त्यसको आधारमा हामी यसरी छुट्याउने। सो यो न्युमेरिकल गर्दा तपाईँले के ध्यान राख्नुपर्छ भनेदेखि दुईवटा कुरा ध्यान राख्नुपर्छ, एउटा 75 माइक्रोन सिभी हेर्नुपर्छ, अर्को चाहिँ 4.75 mm को सिभी हेर्नुपर्छ। अब 4.75 mm सिभमा चाहिँ यदि हाम्रो 50% भन्दा बढी पास भएको छ भने स्यान्ड भयो, 50% भन्दा कम चाहिँ पास भएको छ भने ग्राभल भयो है त। यहाँबाट छुट्याउने। त्यसपछि यहाँ सियु र सिसीको भ्यालु हेर्ने। अब सियु र सिसीको भ्यालु कति बेला चाहिँ क्वेसनमा दिएको हुन्छ, कति बेला दिएको हुँदैन। सो दिए छैन भनेदेखि हामी यो निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ, हामीले फर्मुला थाहा छ। के फर्मुला थाहा छ भने सियु र सिसीको, सियु र सिसी हामी कसरी निकाल्ने हो, सियुको भ्यालु के हुन्छ भने फर्मुला के हुन्छ भने D60 by के हुन्छ, D60 by D10, D60 by D10 होइन, D60 by के हुन्छ D10। त्यसै गरी चाहिँ हाम्रो सिसीको भ्यालु हामी कसरी निकाल्छौँ भनेदेखि सिसीको भ्यालु हामी कसरी निकाल्छौँ, D30को स्क्वायर, D30को स्क्वायर, D30को स्क्वायर हामी के गर्छौँ भनेदेखि D60 into D10 गर्छौँ। D60 into के गर्छौँ, D10 गर्छौँ, D10 है त, D10। अब यो D60 D10 कसरी निकाल्ने, ग्राफबाट निकाल्ने है त। भनेपछि 60% जुन हाम्रो पर्सेन्टेज अफ पासिङ छ त्यसमा हाम्रो लिक्विड लिमिट कति हो त त्यो निकाल्ने। त्यसै गरी चाहिँ 10%मा हाम्रो चाहिँ पर्सेन्टेज अफ 10%को पासिङमा चाहिँ हाम्रो कति चाहिँ लिक्विड लिमिट रहेछ त्यो हामी त्यहाँबाट निकाल्न सक्छौँ। अब यसको प्रब्लम पनि म तपाईँलाई देखाउने नै छु एकैछिनमा। सो यसरी चाहिँ तपाईँले सियु र सिसी निकाल्न सक्नुहुन्छ यो फर्मुला युज गरेर तपाईँहरूले बुझ्नु होला है त। सो यसरी तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ है त। अब मैले नेक्स्ट प्रब्लममा म जान्छु, नेक्स्ट क्वेसन लिनतिर जान्छु। ए टपिक अन्तर्गत सियुसिसिएस युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम, जसलाई चाहिँ युएससिएस भन्छ। अर्को मैले नेक्स्ट क्वेसन मैले लिनतिर गएँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को सालको क्वेसनतिर हामी जाउँ। सो अब मैले चाहिँ यहाँ ल यहीँ गएँ, यहाँ हेर्न सक्नुहुन्छ जस्तै हाम्रो 2075 साल भाद्रमा तपाईँले हेर्न सक्नुहुन्छ युएससिएसकै हामीले सोधेको छ। तर यहाँ के सोधेको छ भने अघि चाहिँ हामीले चाहिँ क्वेसनमा भ्यालु दिएको थियो रे, के दिएको थियो भने 75 माइक्रोसिपबाट चाहिँ यति पास हुन्छ त त्यसको लिक्विड लिमिट यति दिएको छ भनेर भनेको थियो भनेदेखि अहिले हामीले के दिएछ भने एउटा ग्राफ दिएको छ। यहाँ ग्राफमा हेर्न सक्नुहुन्छ हामीले दुईवटा कुरा दिएको छ। के दिएछ भने एउटा हामीले चाहिँ के दिएछ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ पार्टिकल साइज दिएको छ र अर्को यहाँ पर्सेन्टेज अफ पासिङ दिएको छ है त। पर्सेन्टेज अफ पासिङ, सरी अघि मैले चाहिँ लिक्विड लिमिट लिनुपर्छ भनेर मैले भनेको थिएँ D60 D10मा, त्यहाँ होइन है त। D60मा हामी के छ पार्टिकल साइज कति दिएको छ त्यो हामीले लिनुपर्ने हुन्छ।
है त, त्यसको आधारमा हामी निकाल्छौँ। त्यो कुरा यहाँ आइहाल्छ, हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ भनेको हाम्रो percentage of passing, percent of passing हामी हेर्न सक्नुहुन्छ यतातिर छ, यतातिर हाम्रो के छ पार्टिकल साइज रहेछ। यहाँ हेर्न सक्नुहुन्छ एउटा कर्भ ए को लागि छ, अर्को कर्भ बी को लागि छ, भनेपछि दुईवटा सोइल स्याम्पल हाम्रो दिएछ, स्याम्पल ए र स्याम्पल बी। सो स्याम्पल ए र स्याम्पल बी को लागि हामी के गर्नु सक्छौँ, छुट्टा छुट्टै हामीले गर्नुपर्ने हुन्छ यसको लागि। सो पहिला हामी के गर्नु भनेदेखि 75 माइक्रोन सिभ हेर्ने। जस्तै हामी सोइल स्याम्पल ए को लागि हामी गर्न खोज्छौँ भनेदेखि सोइल स्याम्पल ए को लागि हामी के गर्छौँ, 75 माइक्रोन सिभ हेर्छौँ। 75 माइक्रोन सिभ हामी हेर्छौँ भनेदेखि यहाँबाट हेर्न सक्नुहुन्छ यहाँको लागि हुन्छ 55% हाम्रो पास भएको छ। सो हाम्रो के भन्छ भने 75 माइक्रोन सिभमा हाम्रो स्याम्पल ए को लागि चाहिँ 55% हाम्रो के हुन्छ पास भएको छ। सो हाम्रो यो कोर्स ग्रेन भएको फाइन भयो, अभियसली फाइन भयो, किनभने 55% हाम्रो के हुन्छ पास भएको छ। यदि लेस देन हाम्रो 50% हुन्थ्यो भनेदेखि त्यो पनि हाम्रो कोर्स ग्रेनमा आउँथ्यो, तर यहाँ हाम्रो के छ 55% हाम्रो के हुन्छ भने पास भएको 75 माइक्रोन सीबाट भनेदेखि हामी के गर्छौँ भने यो हाम्रो फाइनतिर पर्ने भयो। अब फाइनमा पनि हाम्रो तिनवटा आउने भयो, दुईवटा आउने भयो, कि त हाम्रो सिल्ट हुन्छ कि त क्ले हुन्छ। हो त्यसरी पनि अहिले पनि जसरी गरेँ त्यसरी नै गर्न सक्नुहुन्छ। सो अब यो क्वेसन तपाईँहरूले चाहिँ पज गर्नु होला भिडियो र कपी गर्नु होला है त। अब यसको मैले तपाईँहरूले सोलुसनतिर लगेँ है त, यसलाई तपाईँले कसरी सोल्भ गर्न सक्नुहुन्छ त्यतातिर म तपाईँलाई लगेँ है त। ल यही क्वेसन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले कपी गरेर यहाँ राखिदिएछु ठ्याक्कै काटेर, सेम क्वेसन त्यही नै हो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के भन्न सक्नुहुन्छ कि यहाँ पहिला हामीले चाहिँ सोइल स्याम्पल ए को लागि हामीले गर्नतिर ल, सोइल स्याम्पल ए को लागि तपाईँले हेर्न सक्नुहुन्छ हामीले के गर्नुपर्छ, पहिला 75 माइक्रोन सीबाटै हेर्ने, कति छ 55% दिएको छ। अब यो के हुन्छ क्ले, यो हाम्रो के हुन्छ भने कोर्स हुन्छ कि फाइन हुन्छ, त्यो कसरी छुट्याउने, त्यो हामीले चार्टबाट छुट्याउने। सुरुमा हेर्नुहोस् हाम्रो पासिङ कति भएछ 75 माइक्रोन सीबाट चाहिँ 55% पास भएको छ, भनेपछि ग्रेटर देन 50% हाम्रो पास भएको छ, भनेपछि हाम्रो के भयो फाइन ग्रेन सोइल भयो। यो कसरी छुट्याउने, यहाँबाट छुट्याउने। हेर्नुहोस् त, एकैछिन यो लोड लिन टाइम लाग्यो। ल यहाँ हेर्नुहोस् त, सुरुमा हाम्रो के भएछ भने हेर्नुहोस् 75 माइक्रोन सीबाट के भएछ 55% भन्दा ग्रेटर पास भएको छ, ग्रेटर पास भएको छ भने त्यसलाई हामी के भन्छौँ फाइन ग्रेन सोइल भन्छौँ। अब फाइन ग्रेन सोइलमा हामी जाने, फाइन ग्रेन सोइलमा हाम्रो के हुन्छ हेर्नुहोस् त, फाइन ग्रेन सोइलमा कि त हाम्रो क्ले हुन्छ कि त हाम्रो सिल्ट हुन्छ। क्ले सिल्ट हामी कसरी छुट्याउने, त्यसको लागि हामी के गर्ने ए लाइन र आइपी हामी के गर्ने कम्पेयर गर्ने, मतलब ए लाइन हामी प्लोट गर्ने, ए लाइन प्लोट गरेपछि हाम्रो एबाभ हुन्छ कि बिलो हुन्छ त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। सो अब यसको लागि हामी के गर्छौँ यो चार्टतिर रिफर गर्छौँ, चार्टतिर रिफर गरेपछि अब कि त एबाभ हुन्छ कि त हाम्रो बिलो हुन्छ, त्यसको लागि ए लाइनको हामीलाई यो निकाल्नु पर्यो। So IP equal to 0.73 liquid limit -20 हामी गर्ने। सो हाम्रो सोइल ए को लागि हामीले लिक्विड लिमिट चाहिँ क्वेसनमा दिएको हुनुपर्छ है त, क्वेसनमा दिएको हुनुपर्छ। सो अब हेर्नुहोस् लिक्विड लिमिट दिएको छ र प्लास्टिक लिमिट हामीले दिएको छ क्वेसनमा, तपाईँले रिड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ क्वेसनमा चाहिँ हामीले हेर्नुहोस् त 25% हेर्नुहोस् त के भनेको छ भने सोइल स्याम्पल ए र सोइल स्याम्पल बी दुईवटा सोइल स्याम्पल छ इन फिगर बिलो। सो यो सोइल स्याम्पल ए को लागि ग्राफ हुने भयो, सोइल स्याम्पल बी को लागि। सो दुईवटा लागि तपाईँले छुट्टै छुट्टै गर्न सक्नुहुन्छ। त्यसै गरी प्लास्टिसिटी हेर्नुहोस् त, liquid state, plastic state, plastic cement र सेमी सोलिड लिक्विड यहाँ दिएको छ। हेर्नुहोस् त तिनवटा कुरा दिएछ, लिक्विड स्टेटको दिएको छ, प्लास्टिक स्टेटको दिएको छ, त्यसपछि सेमी सोलिड स्टेटको दिएको छ, त्यसै गरी चाहिँ प्लास्टिक स्टेटको दिएको छ। हेर्नुहोस् है त, plastic and semi solid स्टेटको दिएको छ। हेर्नुहोस् है त, हामीलाई चाहिने भनेको लिक्विड स्टेट र प्लास्टिक स्टेट। सो भनेपछि यो दुईवटा भ्यालु हामीलाई चाहियो। सो हामीले दुईवटा भ्यालु चाहियो। सो सोइल स्याम्पल ए को लागि, सो सोइल स्याम्पल ए को लागि पहिला सोइल स्याम्पल एमा गए, लिक्विड लिमिट 45%, प्लास्टिक लिमिट के छ हाम्रो 15%। सो हेर्नु सक्नुहुन्छ हामीले के गर्ने, अब हामीले यहाँ पहिला मैले छुट्याइदिएको छु, के छुट्याएको छु भने लिक्विड लिमिट हाम्रो के छ 45% छ, जुन चाहिँ हाम्रो लेस देन के भन्ने भयो 50% भयो। यहाँ ग्राफ जुन हाम्रो थियो यो ग्राफ हाम्रो जुन थियो यो ग्राफमा यो यसरी यहाँ हाम्रो के थियो 50% थियो होइन, यसरी यो गएको छ नि त। यहाँभन्दा हाम्रो के छ लेस देन भयो भनेपछि यतातिर हाम्रो पर्ने भयो, भनेपछि हाम्रो लो प्लास्टिकतिर भयो। यदि 50%भन्दा ग्रेटर हुन्थ्यो भनेदेखि हाम्रो यतातिरको भागमा पर्थ्यो भने हाई प्लास्टिसिटीतिर पर्थ्यो। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले चार्टमा देखाइदिएँ, हेर्न सक्नुहुन्छ 50%भन्दा हाम्रो के छ अहिले यो लाइनभन्दा हाम्रो के छ लेस छ भनेपछि हाम्रो यतातिर पनि पर्ने भयो, भनेपछि हाम्रो लो प्लास्टिसिटीको रिजनतिर पर्ने भयो। यदि 50भन्दा ग्रेटर हुन्थ्यो भनेदेखि हाई प्लास्टिसिटी पर्थ्यो, सो हाम्रो यो हुन्थ्यो है त। सो यसरी मैले छुट्याएर यहाँ सुरुमै राखिदिएँ। के राखिदिएँ भनेदेखि 45% दिएको छ, जुन हाम्रो लेस देन 50% भयो। So lies in the zone in low compression, लो कम्प्रेसनमा भयो। सो हाम्रो के भनेदेखि लो प्लास्टिसिटीतिर भयो है त। अर्को हामीले चाहिँ आइपी निकाल्नु पर्ने हुन्छ, आइपी निकाल्नु पर्ने हुन्छ किन क्ले हो कि सिल्ट हो, त्यसको लागि हामी के छ liquid limit minus plastic limit गर्छौँ। लिक्विड लिमिट हाम्रो 15-45% दिएछ, प्लास्टिक लिमिट हाम्रो 15% दिएछ। सो 45 माइनस 15 गरेपछि हाम्रो 30% आयो। त्यसै गरी ए लाइनको लागि हामी निकाल्न सक्छौँ। ए लाइनको लागि हामीलाई फर्मुला थाहा छ, के थाहा छ भने 0.73 WL minus 20 गर्छौँ। WL हामीले दिएको छ लिक्विड लिमिट 45 दिएको छ, यहाँबाट गरेपछि हाम्रो के आएछ 18% आउँछ। अब हेर्नुहोस् ए लाइन हाम्रो 18% आयो, ए लाइनको आइपी र हाम्रो यो ल्याबमा आएको भनेपछि 30% भयो। भनेपछि हाम्रो हेर्नु सक्छ 30% के रहेछ भने ग्रेटर देन आइपी रहेको छ, भनेपछि हाम्रो के भयो माथितिर पर्ने भयो। जस्तै हाम्रो 50 भयो, यो 50 भयो भनेदेखि यो ए लाइन भयो है त, यो ए लाइन भयो भनेदेखि यो ए लाइन भन्दा हेर्नुहोस् त ए लाइनमा कतै हाम्रो चाहिँ 18% छ र ए लाइनमा, तर हाम्रो कति आयो 30% भनेपछि ए लाइन भन्दा हाम्रो माथितिर पर्ने भयो, भनेपछि हाम्रो यतातिर कतै पर्ने भयो, माथितिर पर्यो। अब पहिला नै हामी के भन्दैछौँ भनेदेखि यो लो कम्प्रेसन जोनमा छ अरे, भनेपछि लो कम्प्रेसन जोनमा छ भनेपछि यतातिर छ, यतातिर छ, भनेपछि जुन भनेको हाम्रो के हुने भयो सिएलतिर छ। सो हामी के भन्न सक्छौँ भने plot lies above the A line, so it is clay, clay भयो हामी भन्यो। So inorganic soil of clay of the low plasticity, then हामी सिएल भन्यो। किन लो प्लास्टिसिटी हामी भन्यो? किनभने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जुन यहाँ यो लिक्विड लिमिट दिएको छ जुन चाहिँ लेस देन 50% दिएछ, लेस देन 50 दिएछ लो कम्प्रेसन जोनमा भयो जुन हाम्रो यहाँबाट हामी भयो, र अर्को हाम्रो आइपी भनेपछि यो भयो। यही कुरा म तपाईँले यहाँ फिगरमा देखाइदिन्छु, अलिकति तपाईँलाई सहज हुन्छ है त। यहाँ हेर्नुहोस् 50% भन्दा लेस भयो भनेपछि हाम्रो यतातिर जोनमा पऱ्यो हामी भन्यो, र त्यसपछि ए लाइनको हाम्रो के छ भनेदेखि एभाव, एभाव भनेपछि यो यतातिर पऱ्यो, भनेपछि लो जोन भनेको यतातिर, एभाव भनेको त्यो, भनेपछि यो भनेको हाम्रो सिएलतिर पऱ्यो। यसरी तपाईँले छुट्याउन सक्नुभयो है त। सो यसरी तपाईँले चाहिँ के गर्नुभयो सोइल ए को तपाईँले चाहिँ क्लासिफाई गर्न सक्नुभयो। त्यसै गरी तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ सोइल बी को लागि तपाईँले हेर्नु होला है त, सोइल बी को लागि तपाईँले हेर्नु होला। ल अब यसमा पनि तपाईँले एउटा कुरा के ध्यान राख्नुपर्छ भने जुन हाम्रो 4.75 mm सिप छ त्यसको लागि पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने यहाँ हेर्नुहोस् त म एकैचोटि चार्टमा फेरि लग्यो, यो चार्टलाई हामी जस्ट रिफर गर्ने खेलाउने हो क्या, केही होइन, यो चार्टलाई हामी खेलाउने हो। कसरी हामी भन्यो यो हेर्नुहोस् त, यो कसरी भन्यो हामी फाइन ग्रेन सोइल हो त नि, किनभने हाम्रो हेर्नुहोस् यो हाम्रो जुन यो सोइल छ 75 माइक्रो सीबाट जुन हाम्रो छ 50% पास भएको थियो, डाइरेक्ट हामी यो भन्थ्यौँ है त। यदि हाम्रो चाहिँ हेर्नुहोस्, यदि हाम्रो चाहिँ के हुन्थ्यो भनेदेखि स्यान्डमा आइन्थ्यो भनेदेखि स्यान्डमा हाम्रो दुईवटा कुरा हेर्नु पर्थ्यो। स्यान्ड भन्दैछु कोर्स ग्रेन सोइलमा यदि हेर्नुहोस् त, यो यदि हाम्रो कोर्स ग्रेन सोइलमा जान्थ्यो भनेदेखि कोर्स ग्रेन सोइलमा जान्थ्यो भने हामीले यो त हेर्नै पर्थ्यो, यो हेरिसकेपछि हामी कोर्स ग्रेन सोइल भयो। कोर्स ग्रेन सोइलमा अब फेरि हामीले यो 4.75 mm सिभ हेर्नु पर्थ्यो, किनभने यसमा दुईवटा छ, ग्राभेल छ स्यान्ड छ, तर यो हाम्रो डाइरेक्ट फाइन ग्रेन सोइलमा आउने भयो, त्यही भएर हामीले 4.75 mm सिभ हामीले हेर्नै परेन, किनभने 75 माइक्रोन सिपबाट 50% मोर देन 50% पास भएको छ। सो डाइरेक्ट फाइन भयो। फाइन भइसकेपछि हामीले के गर्नु पर्यो, यो कि त सिल्ट हुन्छ कि त क्ले हुन्छ, यसरी तपाईँले छुट्याउन सक्नुहुन्छ है त। सो अहिलेको यो जुन हाम्रो यो फिगर रहेछ, यो फिगरमा हामीले चाहिँ अहिलेको लागि हामीले चाहिँ 4.75 mm सिभ हामीलाई हेर्नै परेन है त पार्टिकल साइज। अब हामीले दोस्रोको लागि हेर्छौँ। सो बीको लागि हेरौँ, पहिला हामी के गर्छौँ 4.75 mm सिभको लागि हेर्छौँ। 4.75 mm सिभको लागि हेर्नुहोस् त, यहाँबाट हामी गयौँ भनेदेखि 13% दिएको छ। सो 13% हाम्रो पास भएको छ। सो 13% पास मात्र भएको छ भने चाहिँ हाम्रो यो कहाँतिर पर्यो हेर्नुहोस् त, यो चार्ट तपाईँले हेर्नु होला, यो चार्ट हेर्नु होला तपाईँले। यो चार्ट हेरिसकेपछि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि यहाँ आउनु होला। यहाँ आइसकेपछि तपाईँले हेर्नुहोस् अहिले हाम्रो कति छ, 13% मात्र के भएछ अरे पास भएको छ, 13% मात्र पास भएको छ। योमा पर्यो कि यसमा पर्यो हेर्नुहोस् त, यसमा पर्यो कि यसमा पर्यो, हाम्रो 13% मात्र पास भएको छ। यदि 50% भन्दा बढी पास गर्थ्यो भने यसमा पर्थ्यो, तर अहिले 13% मात्र पास भएको छ भनेपछि हाम्रो कोर्स ग्रेन सोइलमा पर्यो। सो हामी के भन्यो, कोर्स ग्रेन सोइल पर्यो। अब कोर्स ग्रेन सोइलमा हामी कि त हाम्रो ग्राभल हुन्छ कि त हाम्रो स्यान्ड हुन्छ। अब यो कसरी छुट्याउने, यसको लागि अब के भने 4.75 mm सिभ हामी फेरि हेर्नु पर्यो है त। 4.75 mm सिभको लागि हेर्नुहोस्, अब 4.57 mm सिभ भनेको हाम्रो यहाँ आयो, यहाँबाट हामी तानेपछि यहाँ हाम्रो बी सोइल स्याम्पलमा हेर्न सक्नुहुन्छ 63% हाम्रो के छ पास भएको छ, 63% हाम्रो के छ सोइल चाहिँ स्याम्पल पास भएको छ। सो 63% पास भएको छ 4.75 mm मा। सो ग्रेटर देन हाम्रो 50%मा पर्ने भयो। सो हाम्रो के हुने भयो स्यान्ड हुने भयो। अब ग्राभलमा कोर्समा पनि हाम्रो के हुने भयो, के भन्नु स्यान्ड हुने भयो है त, स्यान्ड हुने भयो। अब स्यान्डको लागि हामीलाई यहाँ हेर्नुपर्छ। सो हामी स्यान्डमा आइसक्यो। अब स्यान्डमा हाम्रो कि त क्लिन हुन्छ, क्लिन स्यान्ड हुन्छ, कि त डुवेल हुन्छ, कि त स्यान्ड विथ फाइन हुन्छ। अब यसमा कति पर्सेन्ट हाम्रो फाइन दिएको छ त्यो हेर्ने, त्यसको आधारमा छुट्याउने, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब यसको मैले चाहिँ सिधै तपाईँहरूलाई सोलुसन देखाउनु थियो। अब सोलुसन तपाईँले हेरिसकेपछि मजाले चाहिँ बुझ्न सक्नुहुन्छ है त। यहाँ हेर्नु होला के छ भने soil sample passing for 75 micron sieve 13% which is less than 50%, so it is soil is coarse grain soil. अब कोर्स ग्रेन सोइलमा दुईवटा हुन्छ, कि त ग्राभल हुन्छ कि त स्यान्ड हुन्छ। अब फ्र्याक्सन हाम्रो 4.75 सीमा हेर्छौँ 63% हाम्रो पास भएको छ, भनेपछि 50%भन्दा बढी पास भयो, सो हाम्रो स्यान्ड भयो। अब फाइन हामी हेर्ने कति फाइन छ, फाइन भनेको हाम्रो हेर्नुहोस् त 13% रहेको छ, 13% रहेछ। सो यो ग्रेटर देन 12% भयो।
12% भन्दा के भयो बढिरहेको छ भनेपछि हाम्रो के हुनुभयो यो स्यान्ड विथ फाइनमा पर्ने भयो, स्यान्ड विथ फाइनमा पर्ने भयो। सो अब यो त कि त एसएम हुन्छ कि त एससी हुन्छ। अब यसको लागि हामीले लिक्विड लिमिट हेर्नुपर्छ, प्लास्टिक लिमिट हेर्नुपर्छ। सो यसको लागि हामी एलाइन ग्राफ हेर्छौँ। एलाइन ग्राफ हेरिसकेपछि अब त एभाव हुन्छ कि बिलाउ हुन्छ त्यो हामीले हेर्नु पर्यो। यहाँबाट हामी लिक्विड लिमिट प्लास्टिक लिमिट गरेपछि एउटा भ्यालु आउँछ, यो भनेको थ्योरिटिकल, यो भनेको हाम्रो ल्याब भ्यालु हुनुभयो। अर्को एलाइन ग्राफको हामी हेर्छौँ भने यहाँबाट हाम्रो कति आउँछ 3 पोइन्ट हाम्रो के आउँछ 3.65 आउँछ, जुन हाम्रो के हो यहाँबाट गरिसकेपछि हेर्नुहोस् त 25 माइनस 10 गर्नुला, यहाँबाट सर्टेन भ्यालु आउँछ जुन हाम्रो के आयो लेस देन 7। यो भनेको हाम्रो के हो भनेदेखि लेस देन मैले 7 किन लागेको भनेदेखि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। यो पनि तपाईँले मैले भन्थेँ प्रिफर गर्न सक्नुहुन्छ तपाईँहरूले, यो भनेको है त। यहाँसम्म हामी आएको छौँ। यो सानोमा पनि हेर्नुहोस् त, यो हाम्रो सुरुमा सानो भयो, सानो भइसकेपछि हेर्नुहोस् त, सानो भएपछि कि त हाम्रो एसएम हुन्छ कि त एससी हुन्छ, किनभने 12% भन्दा ग्रेटर छ। सो हाम्रो यो भयो, यसमा आएपछि कि त एसएम हुन्छ एससी हुन्छ। अब एलाइनको हामी निकाल्यो भनेदेखि हाम्रो कति आएको छ अरे 3 पोइन्ट समथिङ आएको छ, 3 पोइन्ट समथिङ आएको छ, जुन चाहिँ हाम्रो लेस देन 7को अन्तर्गत भनेदेखि हामी एसएम हो भनेर भन्ने हो। या कि हामी के गर्ने यो ग्राफमा हेर्ने, प्लोट गरेको यो ग्राफमा हेर्ने, हेर्नुहोस् त यसमा प्लोट गरेको ग्राफ हेर्ने, यसमा हामीले भ्यालु हेरिसकेपछि अब कि त एसएम हुन्छ एससी हुन्छ, यहाँबाट पनि